पानी कम भयो कि के हो त, थुक्पा पाकेको छैन कि हो, हातले ट्राई गर्नु पर्यो भनेको अलिक पाएर रहेछ। ल स्टार्ट। पनि रेडी भइसक्यो हाम्रो थुक्पा। ल हाम्रो तेल चाहिँ सुपको लागि। अब म चाहिँ बनाउनु गइरहेको छु थुक्पाको लागि सुप। ल मैले चाहिँ जिरा, धनियाँ, पाँचफोरन हालेर सुपको लागि तयारी गर्दैछु। ल यो चाहिँ रहेको छ सुपको लागि आजको मासु। कता हौ चिप्लेर त कुकर चिप्लेको चिप्लेको। ल अब हामीलाई चाहिन्छ टमाटर, त्यसपछि हामीलाई चाहिन्छ बेसार, त्यसपछि चाहिन्छ नुन। अब यसलाई चलाएर हातले अलिक चलाउन मिल्दैन। त्यसपछि चाहिन्छ हामीलाई पानी,
आज के भएको?
बिहिबार। ल
सीमा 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 सीमा
अब बिर्को लगाएर सिटी हालिदिनु पर्ने हुन्छ।
सीमा।
अब 3-4 सिटी लगाइदिएर पकाउँछु। अदुवा लसुन केलाउनु पर्यो। अब अदुवा, लसुन, खोर्सानी, जिरा, धनियाँ, टिमुर र तोरी अनि रहेको छ तिल। अब मसला फ्राई गर्नुपर्ने हुन्छ। सुपको लागि अब मसला फ्राई गर्नुपर्ने हुन्छ। अघि नै चाहिँ मैले मसला नहालिकन बसाइराखेको थिएँ। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ तेल थोरै, धेरै चाहिँ हाल्दिनँ, अघि नै धेरै हालिसकेको छु। अब यो चाहिँ लगभग पाकिसकेको छ। यसलाई चाहिँ अब खोलेर मसला हाल्नुपर्ने हुन्छ। मसलाको लागि चाहिँ यहाँ मसला फ्राई गर्नको लागि चाहिँ तयार पारिराखेको छु।
कार्टुन लगाएर लात हान्छ।
ल फाइनल लुक्स यस्तो।
छोरी त नम्बर के खोजेको बाबा हिँड्नेपछि हिँडिहाल्नुपर्छ। दिमाग भने अलिकति ठन्डा छैन, तातिहाल्छ।
यो चाहिँ रहेको छ पेस्ट। मेरो तरिका चाहिँ यस्तो छ थुक्पा बनाउने, तपाईँहरूको कस्तो छ? ल मेरो मसलाले चाहिँ हाँच्यौ खोकी नै झराइदियो। यो चाहिँ रहेको छ मेरो थुक्पामा खाने प्याज धनियाँ। नुनहरू पनि लाग्यो कि लागेन? ल मैले चाहिँ मसलामा सुप हालिदिएँ। अब यसलाई चाहिँ यहाँ उम्लेकोमा हाल्नुपर्छ। बाढी लाग्यो छोरीलाई। ल यस्तो भइरहेछ। ल गाइस, हाम्रो चाहिँ थुक्पा रेडी भइसक्यो। खामै बुढो अब। ल लिनु।
टेबलको बट्टा।